वास्तवहरूलाई खाल्डो खनेरै गाड्ने। यो देशमा विकासले गति लिन्छ कहिले? ए साथी बुझ्न सकिन मैले, बुझाइदेऊ न कसैले, बुझाइदेऊ न कसैले।
मैले त्यति बेलै भनेको थिएँ, यो ट्रेलर मात्रै हो, फिल्म त देखिन बाँकी नै छ। आज केपी शर्मा ओलीको दुई तिहाईको सरकारले जुन कर्म गरेको छ, केपी ओलीलाई पहिल्यैदेखि ओलीको मोदीसँग धेरै माया प्रीति छ। हाम्रा सम्माननीय प्रधानमन्त्री केपी ओलीको मोदीसँगको माया प्रीति हामीले देखेका छौँ। त्यही भएर जसरी मोदी सरकारले अरविन्द केजरीवालसँगै उनीसँग जोडिएको सपनालाई दबाउने प्रयास गर्दैछ, त्यसरी नै ओली सरकारले रबि लामिछाने मार्फत तपाईँ र मेरो सपना दबाउने प्रयास गरिरहेको छ। तपाईँ र मेरो परिवर्तनको अभियानलाई तपेर्ने प्रयास गरिरहेको छ। यसमा सचेत हुन जरुरी छ साथीहरू। म आदरणीय दाई डोल प्रसाद अर्यालको एउटा टिप्पणीलाई सापट लिन चाहन्छु। आज यहाँ सहकारी पीडितहरूलाई भ्रमित गराउने प्रयास गरिएको छ। कहिलेकाहीँ त अस्ति हामीलाई चितवनमा ढुङ्गा हान्नलाई सहकारी पीडितहरूको भिडमा आफ्ना पिउसाहरू छिराएर पठाएको तपाईँले देख्नु भएको छ। आज पनि यहाँ भ्रम
सफल पारौँ, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द। हाम्रो लडाईँ जारी छ, अन्याय विरुद्धको लडाईँ जारी छ। भ्रष्ट सरकार मुर्दाबाद, षड्यन्त्रकारी सरकार मुर्दाबाद।
कसैको राजनीतिक भविष्य र अवसर सुरक्षित गर्ने र कसै मनोदशाले ग्रसित नेता केपी शर्मा ओली, उसको लागि मात्र भइराखेको कुण्ठा र प्रतिशोधको राजनीति हो। रवि दाईले हिजो पक्राउ पर्नुभन्दा अगाडि रवि दाईले भन्नुभएको केही कुराहरू सुनाउन चाहन्छु तपाईँहरूलाई। उहाँले भन्नुभयो कि राजनीतिमा हामी नयाँ अभियानमा लागेको हो। उसले एउटा केही मान्छेलाई केही दिन थुन्न सक्ला, तर यो अभियानलाई रोक्न सक्दैन। अब मलाई हिजो एकजना साथीले सोध्नुभयो अब के हुन्छ? मैले भने अब हामी खुलेर राजनीति गर्छौँ, अब केही गर्ला कि गर्ला कि भनेर डर छैन। यिनीहरूसँग अन्तिम हतियार थियो, अन्तिम हतियार र अन्तिम भोज हो। हामी नयाँ यात्रा सुरु गर्छौँ। अब देखाउँछौँ यो देशमा राजनीति कस्तो हुन्छ, किनकि हामीलाई अब कुनै डर छैन। अब हामीलाई कुनै डर छैन। हामीले चाहेको भए उहाँहरूसँग सम्झौता गर्न सक्थ्यौँ, अरू अरू पार्टीले गरेको जस्तो एउटा दुईटा मन्त्रालय लिएर कुनामा चुप लागेर बस्न सक्थ्यौँ, तर हामी त्यो मन्त्रालयमा आयो बस्नको लागि राजनीति गर्न आएको होइन, हामी यो देश परिवर्तन गर्नको लागि आएको हो। त्यसैले गर्दा साथीहरू, एउटा कुरामा ढुक्क भएर बस्नुहोस् कि केही महिना केही वर्षसम्म अगाडिसम्म यो देशमा राजनीतिक परिवर्तनको लागि आउने मान्छेहरू प्रवासमा गएर बस्नु पर्थ्यो। त्यसपछि अर्को पुस्ता आयो राजनीतिक परिवर्तनको लागि, ऊ बिहान घरबाट निस्किँदै गर्दा साँझ फर्किन्छ कि फर्किँदैन भन्ने ठेगान हुन्थेन। त्यसैले गर्दा यो देशमा पटक पटक 7 दशकमा 7वटा संविधान, 7 दशकमा 6वटा राजनीतिक व्यवस्था, यो सबै परिवर्तनको लागि केही नेताहरू गोलीदेखि त डराएनन्।
न्याय मार्न पाइँदैन, न्याय मर्न पाइँदैन। भ्रमको खेती बन्द गर, भ्रमको खेती बन्द गर। षड्यन्त्र।
र अब के चाहिँ चाहन्छौँ भने हामी सम्पूर्ण पोखरावासी पीडित, सहकारी पीडितहरू के चाहन्छौँ भने यो विषयमा चाहे जोसुकै हुन्, चाहे सभापति हुन्, चाहे अध्यक्ष हुन्, चाहे जोसुकै एबिसिडी जो भए पनि निष्पक्ष छानबिन होस्। सबैले सबैको तर्फबाट अड्डा अदालत, सामान्य अदालत, प्रहरी प्रशासनलाई अनुसन्धान र तपाईँको अनुसन्धानमा सहयोग गरौँ, छानबिनमा सहयोग गरौँ। हाम्रो पनि के एउटा मान्यता छ भने 100जना निर्दोष दोषी बरु नफसुन् होइन, तर एकजना निर्दोषलाई चाहिँ दोषी करार नहोस्, 100जना दोषीलाई छोड्नु परोस् तर एकजना निर्दोष नफसोस् भन्ने यो मान्यता नेपालको उसमा छ। त्यस्तै जसो उहाँ भोलि दोषी करार हुनुहुन्न, दोषी देखिनुहुन्न भने उहाँलाई पनि अदालतले उन्मुक्ति दिएला, सफाइ पाउनु त्यो आफ्नो ठाउँमा छ। तर अहिलेको वर्तमान अवस्थामा उहाँ पक्राउ पर्नुभयो, यो नेपालको कानुन सम्मतै भएको होला। त्यो भएको हुनाले अनुसन्धान निष्पक्ष होस्, निष्पक्ष छानबिन होस्, निष्पक्ष छानबिन गएर गोर्खा मिडिया प्रणालीमा गएका बचत, हाम्रो बचत पोखरावासीको जति पनि बचत गर्छ त्यो तुरुन्त फिर्ता होस् र नेपालभरिकै 6वटा सहकारी, 7वटा सहकारीबाट गोर्खा मिडियामा प्रणालीमा गएका सम्पत्ति तुरुन्त फिर्ता हुने किसिमका उहाँहरूका धन सम्पत्ति बेचबिखन गरेर हुन्छ, कसरी हुन्छ, उहाँले लगेको दुरुपयोग गरेको रकम चाहिँ अपचलन गरेको रकम फिर्ता होस्, निष्पक्ष छानबिन होस् भन्ने कुरा हामी चाहन्छौँ।
भ्रमको खेती बन्द गर, भ्रमको खेती बन्द गर, कमिसनको खेती बन्द गर, कमिसनको खेती बन्द गर। वास्तविक सहकारी पीडितलाई न्याय दे, वास्तविक सहकारी पीडितलाई न्याय दे। सहकारीको 87 अर्ब फिर्ता गर, सहकारीको 87 अर्ब फिर्ता गर, लुटेराहरूलाई कारबाही गर।
नेकपा एमालेको कोषमा सहकारी ठगीको पैसा गएको छ कि छैन भनेर छानबिन हुनुपर्ने कि नपर्ने? धनराज गुरुङले सहकारीमा ठगेको पैसा, नक्कली छोडपत्र गरेर ठगी लुकाएर ठगेको पैसा के नेपाली काङ्ग्रेसको कोषमा गएको हुन सक्दैन? यो विषयमा छानबिन हुनुपर्छ कि पर्दैन? तर यी विषयहरूमा छानबिन हुँदैन, किनकि उनीहरू यी विषयहरूलाई पछ्याउन चाहन्छन्। अहिले पनि तपाईँले देख्नु भएको छ, रबि लामिछानेलाई जसरी बदनियतपूर्ण तरिकाले गिरफ्तार गरिएको छ, त्यो गिरफ्तार गर्ने सरकारको नेतृत्व कसले गरिरहेको छ? आज त्यो सरकारको नेतृत्व त्यो व्यक्तिले गरिरहेको छ जो बालुवाटार जग्गाको ठगी काण्डको आरोपीबाट जग्गा दान लिइरहेछ। त्यो व्यक्तिले गरिरहेको छ जसले यति र ओमिनी जस्ता कैयौं भ्रष्टाचारका काण्डहरूको नेतृत्व गरिरहेको छ। त्यो व्यक्तिले गरिरहेको छ जसले 70 करोड खाएको अडियो आउने गोकुल बास्कोटालाई कहाँ थापेर हिँडिरह्यो सदा। त्यो सरकार, ती शक्तिहरू आज यो नाङ्गो नौटङ्की गरिरहेका छन्, नाङ्गो नौटङ्की। तर महामहिम प्रधानमन्त्री कमरेड केपी ओलीलाई याद गरोस्, जुल्फिकार अली भुट्टो, पाकिस्तानका प्रधानमन्त्री जुल्फिकार अली भुट्टो आफ्नो समयमा यसै गर्थे, अनेक झुटा आरोपहरू लगाएर।
केन्द्रीय स्तरका नेताहरूको सम्बोधन सुन्नेछौँ। त्योभन्दा अगाडि चितवन जिल्ला सभापति।
ए साथी, बुझ्न सकिन मैले, बुझाइदेऊ न कसैले। हामी सबैलाई बुझ्नु परेको छ, देश भ्रष्टाचारले कोलाहल बनायो, कमिसनले राज्य डुङडुङ गनायो। देश भ्रष्टाचारले कोलाहल बनायो, कमिसनले राज्य डुङडुङ गनायो। मान्छे बेचेर अकुत सम्पत्ति कमाए, ती स्टेट गिरिबन्धुमा सामन्ती रमाए। अनि तिनको विरुद्ध निलो क्रान्ति चलाउनु, अनि तिनको विरुद्ध निलो क्रान्ति चलाउनु रासोपाको गल्ती हो र भ्रष्टाचार हलाउनु। के रासोपाको गल्ती हो र भ्रष्टाचार हलाउनु? ए साथी, यो देशमा सुशासन आउँछ कहिले? बुझ्न सकिन मैले, बुझाइदेऊ न कसैले। ए साथी, यो देशमा सुशासन आउँछ कहिले? बुझ्न सकिन मैले, बुझाइदेऊ न।